नेपालमा धेरै परिवर्तन भयो, धेरै जसो उस्तै छ। यो भनाइ छ नि, यो अलिकति अकमकाउने भनाइ छ, यसले दोभाषी जिज्ञासा उत्पन्न गर्छ। धेरै परिवर्तन भयो, धेरै जसो उस्तै छ। के छ त? धेरै परिवर्तन भयो भन्दाखेरि म इक्जाम्पल दिन्छु तपाईँहरूलाई। नेपालमा व्यवस्थाहरू धेरै परिवर्तन भए। तपाईँहरूलाई अलिकति इतिहासतर्फ लगाउँ। 2007 सालमा 104 वर्ष जहानिया राणा शासन फाल्न हाम्रा पूर्व नेपाली नेताहरूले ठुलो सङ्घर्ष गर्नु पर्यो। 2007 सालमा 104 वर्ष जहानिया राणा शासन फ्यालियो। त्यस पछाडि अङ्कुराउँदै थियो प्रजातन्त्र। फेरि 2015-16तिर राजाले पञ्चायती शासन व्यवस्था लागू गर्न थाले। निरन्तर नेपालका राजनीतिक दलहरूले बहुदलीय शासन व्यवस्था फेरि इस्टाब्लिस गर्नका निमित्त 2046 सालसम्म लगातार सङ्घर्ष गरिरहे। अन्ततोगत्वा फेरि नेपालमा बहुदलीय शासन व्यवस्था पनि लागू भयो। फेरि नेकपा माओवादी केन्द्र अहिले सरकार भएको पार्टी, जसले 10 वर्ष सशस्त्र जनयुद्ध सुरु गर्यो आफ्ना 40 बुँदे माग राखेर। त्यसले 10 वर्ष जनयुद्ध, सशस्त्र जनयुद्ध सुरु गर्दाखेरि 10 वर्ष गर्छु भनेर त भनेको थिएन, तर माग पुरा नहुन्जेलसम्म लगातार म आन्दोलनरत हुन्छु भनेर भनेको थियो। त्यसपछि नेकपा माओवादी केन्द्र जङ्गलमा सरकारसँग लडाइँ गरिरह्यो, यता राजासँग बाँकीका थप 7 दलहरू संसदमा मिले मिले मतोमा 10 वर्षसम्म सङ्घर्ष गरिरहे। अन्ततोगत्वा राजाले अलि बढी पेल्न थालेको महसुस भएपछि ती 7 दलहरू पनि विद्रोह गर्नतिर लागे। 7 दलमा विद्रोह सुरु भइसके पछाडि नेकपा माओवादी र ती 7 दलहरू एकजुट भइसके पछाडि त्यसपछि देशमा जनआन्दोलन सुरु भयो। 19 दिने जनआन्दोलनले त्यो सरकार, त्यो राजतन्त्र फाल्नका निमित्त ठुलो ठुलो महत्त्वपूर्ण भूमिका खेल्यो। अन्ततोगत्वा राजतन्त्र पनि गयो र गणतन्त्र स्थापना भयो र 2072 सालमा संविधान जारी भयो, जसले धर्मनिरपेक्षता सहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू गर्यो। 2015 सालमा जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला पहिलो प्रधानमन्त्री हो। हालसम्म आउँदाखेरि तपाईँहरूसँग डाटा छ कि छैन, 43 जना प्रधानमन्त्रीहरू फेरिसक्नुभयो। 43 जना। 2015 सालमा बीपी कोइराला पहिलोपटक जनताबाट निर्वाचित भइसके पछाडि त्यस्तै बीपी कोइराला जस्तै प्रधानमन्त्रीहरू फेरिनुभयो। कुर्चीसँग आउनुभयो, कुर्चीसँगै जानुभयो, आउनुभएको छ जानुभएको छ, आउनुभएको छ जानुभएको छ। अठोट विभिन्न प्रकारका लिएर आउनुहुन्छ, उद्देश्यहरू देशलाई यसरी छलाङ हान्ने गरी आउँछौँ भनेर जुर्मुराएर आउनुहुन्छ, जाने बेलामा कुर्चीसँगै जानुहुन्छ, केही पनि गर्नुहुन्न, जसरी आउनुभयो त्यसरी जानुभयो। अब तर परिवर्तन के त? परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भइसके पछाडि परिवर्तन त आमूल हुनुपर्थ्यो, हामीले सोचेको भन्दा बढी हुनुपर्थ्यो। तर के छ त भन्दाखेरि संविधानको मौलिक हकमा के उल्लेख छ? आम नागरिकहरूले चेक अलिकति बोल्नुहोस् है, मैले पुरा गर्न पाएको छैन, फेरि नमजा हुन्छ विषयमा छोड्दा। मौलिक हकमा के उल्लेख गरिएको छ भने निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा सबैलाई प्रदान गरिनेछ भनेर भनिएको छ। आम नागरिकले निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य पाएका छौँ र हामीले पाएका छैनौँ नि। र त्यही संविधानको कुनै कुनै धारामा लेखिएको छ सरकारसँग सम्बन्धित कुनै पनि व्यक्तिलाई, सार्वजनिक व्यक्तिलाई उपचारका लागि फल्नु ठाउँमा गएर यसरी उपचार गर्दाखेरि सरकारले खर्च बेहोर्छ भनेर भनेको छ। हाम्रा देशका कुनै कुनै जिल्ला त्यस्ता छन् जहाँ अहिले पनि सिटामोल, सबै रोगको साझा औषधि सिटामोल पुग्न पनि मुस्किल छ, सबैभन्दा सस्तो औषधि पुग्न पनि मुस्किल छ भने हाम्रा देशका नेताहरूले, प्रधानमन्त्रीहरूले अमेरिकामा पुगेर आफ्नो सामान्यभन्दा सामान्य रोगको पनि उपचार गर्ने बजेट पुग्छ, सरकारले त्यो बजेट भुक्तानी आरामका साथ दिन्छ। कसरी भयो समानता? कसरी भयो? यो प्रश्न होइन। लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको जनता सर्वेसर्वा होइन, जनता अगाडि हुनुपर्ने होइन हो नि, तर भएन। लोकतन्त्र भनेको चुनाव मात्रै गर्ने हो भने 2036 सालमा पनि त चुनाव भएको थियो नि, भएको होइन र नभएको होइन नि, चुनाव भएको। त्यति बेला पञ्चायतकै पक्षले चुनाव जित्यो, त्यसलाई पनि लोकतन्त्र मान्नु नि त, किन चाहिँ पञ्चायती भनेर भन्नु पर्यो, त्यसलाई परिभाषित किन गर्नु पर्यो?